शुभकामना।
नमस्ते, म शोभाकर बन्जाडे, एसियन होटल बुटोल कालिका नगरको अध्यक्ष। आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा समस्त ग्राहक महानुभावहरूलाई र सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई विजयादशमी, छठ र दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो यो संस्थामा सधैँ पाल्नुहुन हार्दिक अपिल पनि गर्न चाहन्छु।
नमस्कार, बुटवल टुडे टिभीको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा स्वागत छ। म नम्रता। आज नवरात्रको पाँचौं दिन, पञ्चमी तिथिका दिन स्कन्द माताको पूजा आराधना गरिन्छ। विशेष गरी आज पूजा आराधना गरेमा व्यापार व्यवसायबाट सफलता तथा राज्यबाट पाउने सेवा सुविधामा वृद्धिका साथै रोजगारीका लागि पनि राम्रो हुने कुरा बताइएको छ। अर्कोतर्फ दशैं नजिकिँदै गर्दा अध्ययन तथा रोजगार व्यवसाय गर्नको लागि गाउँ छोड्नुभएकाहरू गाउँ फर्कँदै हुनुहुन्छ होला, किनमेलमा व्यस्त हुनुहुन्छ होला। तर ध्यान दिनुपर्ने कुरा के छ भने दशैं नजिकिँदै गर्दा कालोबजारी र मिसावट गरिएको खाद्यान्नको समस्या बढ्न सक्छ। त्यसैले सामान खरिद गर्दा उपभोक्ता आफै सचेत हुन आवश्यक पनि छ र त्यस्तै यात्रा गर्दा पनि आफ्नो रुटको सडक अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। यही भन्दै आउनुहोस् आजको पत्रपत्रिका सुरु गरौँ। आज असोज 10 गते बुटवलबाट प्रकाशित हुने पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय प्रस्तुत गर्नेछौँ। आजको पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र लुम्बिनी राष्ट्रिय दैनिक प्राप्त भएका छन्। सुरु गरौँ आजको पत्रपत्रिकाको प्रमुख समाचारको शीर्षकबाट। बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको प्रमुख समाचार रहेको छ, भारतीय किसान मैत्री नेपाल सरकार नेपाली केरा किसान मारमा भन्ने शीर्षकमा रहेको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पेजमा छापिएको समाचार रहेको छ, भ्रष्टाचार न्यूनीकरण र सामाजिक न्यायका लागि सरकार दृढ छ प्रधानमन्त्री भन्ने शीर्षकको रहेको छ। यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पेजमा छापिएको समाचार रहेको छ, सिद्धार्थ राजमार्गमा सवारीको चाप र दशैंको चहल पहलसँगै बढ्यो केराको माग भन्ने शीर्षकको समाचार रहेको छ। यसैगरी दैनिक लुम्बिनी पत्रिकाको पहिलो पेजमा छापिएको प्रमुख समाचार रहेको छ, दशैं मनाउन फर्किनेहरूको लर्को, सीमा नाका बेलहियामा बढ्यो चहल पहल भन्ने शीर्षकको रहेको छ। सुरु गरौँ आज बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पानामा छापिएको भारतीय किसान मैत्री नेपाल सरकार नेपाली केरा किसान मारमा भन्ने शीर्षकको समाचारबाट। केरा बिक्रीको समस्या खेपिरहेका जिल्लाका किसानले 1 अर्ब बढीको क्षति बेहोर्नुपर्ने अवस्था आएको छ। नेपालले भारतबाट केरा आयातमा लगाएको भन्सार कर घटाउँदा भारतबाट सस्तोमा केरा नेपाल भित्रिरहेको किसानहरूको आरोप रहेको छ। भारतबाट केरा आयात हुँदा नेपाली किसानले केराको मूल्य नपाएको किसानको भनाइ छ। गत आर्थिक वर्ष 2081-82 मा भारतबाट केरा आयात गर्दा 24% शुल्क लाग्ने गरेको थियो। यो आर्थिक वर्षमा तत्कालीन सरकारले नै सो भन्सार शुल्क 13.5% झारेपछि केराको आयातमा वृद्धि भएको केरा उत्पादक संघका अध्यक्ष लखु यादवले बताए भनेर समाचार लेखिएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो समाचार रहेको छ, भ्रष्टाचार न्यूनीकरण र सामाजिक न्यायका लागि सरकार दृढ छ प्रधानमन्त्री भन्ने शीर्षकको समाचार रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार न्यूनीकरण, सुशासन र सामाजिक न्यायका लागि वर्तमान सरकार दृढ रहेको स्पष्ट गरेकी छन्। सिंहदरबारबाट बिहिबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकारका कुनै पनि निकायमा ढिला सुस्ती, भ्रष्टाचार जस्ता वा झन्झटपूर्ण कार्य भएमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै तिनै तहका सम्बन्धित सरकारी निकायमा उजुरी दिन हटलाइनको प्रबन्ध गरिएको जानकारी दिइन्। प्रधानमन्त्री कार्कीले संविधान संशोधन सम्बन्धी मुद्दाको सम्बोधन जननिर्वाचित संसदबाट गर्न आग्रह गर्दै जेनजी समूहको आन्दोलनको मर्म र भावना बमोजिम सरकार सञ्चालन गरिरहेको सरकारलाई सहयोग गर्न सबैसँग आग्रह गरिन् भनेर समाचार लेखिएको छ। यस्तै गरी नामावली सङ्कलन सुरु भन्ने शीर्षकको अर्को समाचार रहेको छ। निर्वाचन आयोगले जेनजीलाई लक्षित गरी अध्यादेश मार्फत खुला गरेको मतदाता नामावली सङ्कलन सुरु गरेको छ। आगामी 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी मतदाता नामावली सङ्कलन सुरु गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार 16 वर्ष उमेर पूरा भएका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त नागरिकहरूले प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा गएर नाम दर्ता गर्न सक्नेछन्। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म नामावली दर्ता गर्न सक्नेछन् भनेर मतदाता नामावली सङ्कलन सुरु भन्ने शीर्षकको यो समाचार रहेको थियो। यसैगरी अर्को समाचार रहेको छ, रूपन्देही प्रहरीको सेक्युरिटी एडभाइजरी भन्ने शीर्षकको समाचार रहेको छ। रूपन्देही प्रहरीले सर्वसाधारणहरूका लागि सेक्युरिटी एडभाइजरी जारी गरेको छ। बिहिबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीले चाडपर्वको समयमा हुन सक्ने आपराधिक घटनाहरूबाट जोगिन 15 बुँदे सेक्युरिटी एडभाइजरी जारी गर्दै सभ्य एवं सुरक्षित तरिकाले चाडपर्व मनाउन आग्रह गरेको छ। प्रहरीले घर कोठा छाडेर जानु परे झ्यालढोका बन्द गरी विश्वासिलो छिमेकीलाई जानकारी गराउन, व्यक्तिगत क्रियाकलाप सामाजिक सञ्जालबाट प्रवाह नगर्नका साथै सामाजिक सञ्जालको प्रयोगमा सचेतना अपनाउन, घर टोलको सुरक्षाका लागि सबै मिलेर सीसीटीभी, सेक्युरिटी साइरन लगायत जडान गरी सुरक्षाका उपायहरू अपनाउन लगायत आग्रह गरेको छ भनेर समाचार लेखिएको छ। यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको समाचार रहेको छ। सिद्धार्थ राजमार्गमा सवारीको चाप भन्ने शीर्षकको समाचार रहेको छ। पछिल्लो केही दिनदेखि सिद्धार्थ राजमार्ग भएर ओहोरदोहोर गर्ने सवारी साधनको संख्या बढेको छ। मुगलिन नारायणगढ सडक खण्ड अस्तव्यस्त भएसँगै पश्चिम जाने यात्रु र सवारी साधनको रोजाइमा सिद्धार्थ राजमार्ग परेको हो। सवारी साधन र यात्रुको चाप बढेसँगै सिद्धार्थ राजमार्गका ठाउँ ठाउँमा यात्रु सहायता कक्ष सञ्चालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले आउँदै गरेका चाडपर्व लक्षित यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएका छन्। सिद्धार्थ राजमार्ग हुँदै सञ्चालन हुने सवारी साधनमा यात्रा गर्ने यात्रुको सहजताको लागि जिल्ला सदरमुकाम स्याङ्जा, वालिङ, गल्याङ, भिरकोट लगायतका ठाउँमा सहायता कक्ष सञ्चालन गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक दधिराम नेउपानेले जानकारी दिनुभयो। यात्रु सहायता कक्ष स्थापना दशैं तिहारका अवसरमा यात्रुको सहज आवागमन र सुरक्षालाई ध्यानमा राख्दै जिल्ला प्रहरी कार्यालयहरूले विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेका छन्। यात्रु सहायता कक्ष मार्फत यात्रुलाई आवश्यक जानकारी, सहयोग र सुरक्षा सम्बन्धी सुविधा उपलब्ध गराइने जानकारी गराइएको छ भनेर यो समाचार लेखिएको छ। विभिन्न ठाउँहरूमा यात्रु सहायता कक्ष भनेर। यस्तै गरी दशैंको चहल पहलसँगै बढ्यो केराको माग भन्ने शीर्षकको अर्को समाचार रहेको छ। दशैंको चहल पहलसँगै तराईका बजारमा केराको माग बढेको छ। घटस्थापनादेखि 9 दिनसम्म नवरातको व्रत बस्ने र पूजाआजा गर्नेहरूले पूजा गर्दा चढाउन तथा खान केरा बढी प्रयोग हुने हुँदा माग दोब्बर भएको व्यापारीहरू बताउँछन्। कपिलवस्तु सदरमुकाम तौली हावामा फलफुल बेच्ने थोक व्यवसायीहरू केराको माग बढेपछि उत्साहित भएका छन्। उनीहरूलाई अहिले अन्य फलफुल भन्दा केरा बेच्ने चटारो छ। माग बढेपछि उनीहरूले विभिन्न जिल्लाबाट केरा किनेर ल्याउने गरेका छन् भनेर दशैंको चहल पहलसँगै बढ्यो केराको माग भन्ने शीर्षकको रहेको थियो यो समाचार। यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पेजमा छापिएको समाचार रहेको छ। दशैं मनाउन फर्किनेको लर्को, सीमानाका बेलहियामा बढ्यो चहल पहल भन्ने शीर्षकको रहेको छ। भारतका विभिन्न सहरमा काम गरेर बसेका नेपालीहरू दशैं नजिकै नजिकै जाँदा स्वदेश फर्कन थालेका छन्। विशेष गरी रूपन्देहीको बेलहिया सुनौली सीमानाकामा अहिले दैनिक सयौं नेपालीहरू प्रवेश गरिरहेका छन्। सुरक्षा निकायका अनुसार पछिल्ला दिनमा घर फर्किनेको संख्यामा निरन्तर वृद्धि भइरहेको छ। लुम्बिनी, गण्डकी र बागमती प्रदेशका विभिन्न जिल्लाका परिवारमा चाडबाड मनाउन हजारौं नेपालीहरू बेलैया हुँदै घर फर्किरहेका छन्। भारतमा रोजगारी गरेर बस्नेहरू आफ्ना परिवारसँग दशैं तिहार र छठ जस्ता पर्व मनाउन उत्साहित हुँदै स्वदेश फर्केका हुन्। सीमा क्षेत्रमा देखिने यात्रुहरूको बढ्दो चहल पहल र भिडले चाडपर्व नजिकै गरेको सङ्केत गरेको छ। भारतमा पसिना बगाउने नेपालीहरू अहिले खुसीका साथ परिवारसँग मिलनको क्षण बिताउन स्वदेश फर्किरहेका छन् भनेर सीमानाकामा बेलहियामा बढे चहल पहल भन्ने शीर्षकमा रहेको थियो यो समाचार। यसै गरी अर्को समाचार रहेको छ जेनजी आन्दोलनबाट प्रभावित संरचनाको अनुगमन भन्ने शीर्षकको। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनका कारण रूपन्देही जिल्लामा क्षति पुगेका कार्यालय, व्यावसायिक भवन, राजनीतिक दलका कार्यालय तथा निजी घरहरूको अनुगमन गरेका छन्। भदौ 23 र 24 गते भएको आन्दोलनमा आगजनीका कारण सेवा प्रवाह प्रभावित भएपछि मुख्यमन्त्री आचार्यले प्रभावित कार्यालयको अवस्था बुझ्न अनुगमनलाई निरन्तरता दिएका हुन्। यसअघि अर्घाखाँची, प्युठान, दाङ र बाँके जिल्लामा अनुगमन गरिसकेका छन्। उनले बिहिबार भैरहवा र बुटवलका विभिन्न स्थानको निरीक्षण गरेका हुन् भनेर समाचार लेखिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका अनुसार जेनजी आन्दोलनका क्रममा प्रदेशभर 132 सरकारी कार्यालयमा तोडफोड, आगजनी र लुटपाट भएको प्रारम्भिक विवरण प्राप्त भएको छ। त्यस्तै 67 निजी सम्पत्ति, 52 राजनीतिक दलका कार्यालय र 14 प्रहरी कार्यालयमा पनि तोडफोड तथा आगजनी भएको उल्लेख छ भनेर जेनजी आन्दोलनबाट प्रभावित संरचनाको अनुगमन भन्ने शीर्षकमा समाचार लेखिएको छ। यो सँगै आज प्रकाशित पत्रपत्रिकाहरूमा प्रकाशित भएका प्रमुख समाचारहरू सकिएका छन्। अब हामी सम्पादकीय र विचारहरू प्रस्तुत गर्दैछौँ। बुटोल टुडेको सम्पादकीय रहेको छ परमाणु हतियार निर्मूल दिवस, हिरोसिमा र नागासाकीबाट पाठ सिक्ने कि भन्ने शीर्षकमा सम्पादकीय रहेको छ। आज अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस। परमाणविक हतियारहरूको पूर्ण उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस, जसलाई आणविक हतियार उन्मूलन दिवस पनि भनिन्छ। संयुक्त राष्ट्रसङ्घले हरेक वर्ष सेप्टेम्बर 26 मा मनाउने यो दिवसमा परमाणु हतियारबाट हुने चुनौती र यसको निर्मूलनका लागि आह्वान गर्दै आएको छ। यो दिनले आणविक निशास्त्रीकरणको यात्रातर्फ विश्वलाई अघि बढाउन प्रेरित गर्दछ। तर यो दिवस मनाइरहँदा पछिल्लो समयमा विश्वमा परमाणु हतियार निर्माण र त्यसको भण्डारणले विश्वलाई चिन्तित बनाएको छ। विश्वका शक्तिशाली राष्ट्रले परमाणु हतियारमा कटौती गरेका छैनन्। उत्तर कोरियाले परमाणु बमले विश्वलाई तहस नहस बनाउन सक्ने चेतावनी दिँदै आएको छ। रुस, अमेरिका, चीन, पाकिस्तान, भारत, बेलायत, फ्रान्स लगायतका मुलुकहरू आणविक हतियारको धेरै भण्डारण गर्ने राष्ट्रहरू पर्दछन्। पछिल्लो समय चीन र भारतले आणविक हतियार निर्माण र भण्डारणको कामलाई तीव्रता दिएका छन् भनेर परमाणु हतियार निर्मूल दिवस हिरोसिमा र नागासाकीबाट पाठ सिक्ने कि भन्ने शीर्षकको यो सम्पादकीय रहेको थियो। यस्तै गरी अर्को विचार रहेको छ युवाको पहलमा भजन पुस्तान्तरणको अभ्यास भन्ने शीर्षकमा कृष्ण खनालले लेख्नु भएको समाचार रहेको छ। एकजना युवा हातमा लिएको खैजडी बजाउँदै सुरुवात हुन्छ। छेउमा बसेका अन्य युवा तथा पाका पुस्ताले भाकामा भाका मिलाउँदै अगाडि बढ्छन्। कसैले खैजडी, कसैले मजुरा, कसैले मादल त कसैले छिङछिङ बजाउँछन्। माहौल जम्दै जान्छ। अन्य युवा र प्रौढ पाका पुस्ता समेत यही समूहमा सहभागी हुन्छन्। छमछम नाच्छन्, गाउँछन्। आजभोलि दैनिक 3-4 घण्टा यो अभ्यास भइरहन्छ। यो दृश्य कुनै विशेष पूजाआजा वा समारोहमा देखिएको होइन। बुटवल उपमहानगरपालिका वडा नम्बर 10 मिलन चोक ब्याडमिन्टन कबर्ड हल नजिकै रहेको दुर्गा मन्दिरमा हरेक सोमबार यसरी नै भजन हुँदै आएको छ। त्यो पनि पूर्ण रूपमा निशुल्क र सहभागी मूलक भनेर यो समाचार लेखिएको छ।
यसै गरी मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ अटिजमबारे जागरण आवश्यक भन्ने शीर्षकमा नेपालमा पहिलो पटक गर्भावस्थासँग सम्बन्धित जीवनशैली, स्वास्थ्य र वातावरणीय कारकहरूको अटिजमसँगको सम्बन्धबारे औपचारिक अनुसन्धान सुरु भएको छ, जुन स्वागत योग्य कदम हो। पछिल्ला वर्षमा अटिजमका समस्या बढ्दै गइरहेका छन्, तर हाम्रो समाजमा अझै यसबारे पर्याप्त जानकारी र सचेतना छैन। धेरै अभिभावक आफ्नो बच्चाको असामान्य व्यवहारलाई सामान्य ठान्छन् वा ढिलो चिन्न पुग्छन्। दुःखको कुरा, जब सन्तान अटिजम भएको जानकारी हुन्छ तब स्याहार सुसारमा अभिभावकको चिन्ता बढ्छ भनेर सम्पादकीय रहेको छ। अटिजमबारे जागरण आवश्यक भन्ने शीर्षकको यो सम्पादकीय रहेको छ। यसै गरी दैनिक पत्र राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस भन्ने शीर्षकको सम्पादकीय रहेको छ। आज सेप्टेम्बर 26 अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा यो दिवस हरेक वर्ष सेप्टेम्बर 26 का दिन मनाउने गरिएको छ। सन् 2014बाट हरेक वर्ष यो दिवस मनाउन सुरु गरिएको हो। परमाणु हतियारको पूर्ण उन्मूलन गर्न आवश्यकताबारे आम जनमानसलाई जागरुक पार्दै यसले मानव जातिमा पार्ने असरको बारेमा सबैलाई जानकारी दिनु नै दिवसको मुख्य उद्देश्य रहेको छ भनेर सम्पादकीय लेखिएको छ। यस्तै गरी अर्को विचार रहेको छ नेपालका थिङ्क ट्याङ्क स्वतन्त्र विज्ञ कि पार्टीका कार्यकर्ता भन्ने शीर्षकमा विनोद घिमिरेले लेख्नु भएको विचार रहेको छ। नेपालमा थिङ्क ट्याङ्क भन्ने शब्द सुन्दा धेरैलाई यो नयाँ लागे पनि यसको अवधारणा विगत कैयौं दशकदेखि चलिआएको हो। सामान्यतया थिङ्क ट्याङ्क भन्नाले स्वतन्त्र अनुसन्धान मार्फत नीति निर्माणमा सुझाव दिने, समाजका गहिरा समस्यामा दीर्घकालीन दृष्टिकोण प्रस्तुत गर्ने र तथ्यपरक अध्ययन मार्फत सरकार तथा नीति निर्मातालाई सहयोग गर्ने संस्था वा विज्ञ समूहलाई बुझिन्छ। तर नेपालको यथार्थमा भने यस्तो अपेक्षाभन्दा फरक तस्बिर देखिन्छ। यहाँ थिङ्क ट्याङ्करहरूको औचित्य र पहिचान अझै विवादित छ। विज्ञको स्वतन्त्रताको आधारमा होइन, बरु राजनैतिक दलको निकटता वा कार्यकर्ता जस्तो भूमिकाको आधारमा मूल्याङ्कन गरिन्छ। यसैले नेपालमा थिङ्क ट्याङ्क विज्ञ हुन् कि पार्टीका कार्यकर्ता भन्ने प्रश्न केवल बौद्धिक व्यङ्ग्य मात्र होइन, गम्भीर विमर्शको विषय हो भनेर यो विचार लेखिएको छ। यसै गरी अर्को रहेको छ बसाई सराईले बाझिँदै खेतीयोग्य जमिन भन्ने शीर्षकको प्रेम नारायण आचार्यले लेख्नु भएको रहेको छ। यो अर्घाखाँची गोचौरमा 5 घर परिवार बसोबास गर्थे, अहिले गाउँ खाली भएको छ। सन्धिखर्क नौकै, घरतीकुर, दीप, ओडारपानी, बडाचौर, कुडापानी लगायतका गाउँमा वर्षेनी बसाई सर्नेहरूको सङ्ख्या बढ्दा घर खाली हुँदै गएका छन्। अर्घा राजस्थल माविक शिक्षक छविलाल चुदालीका अनुसार गाउँबाट बसाई सराई गरेर जाने बढेपछि विद्यार्थीहरूको सङ्ख्या घटेको छ। 550 विद्यार्थी हुने अर्घा रजस्थल माविमा अहिले 200 विद्यार्थी छन्। पहिले गाउँमा मोटर बाटो थिएन। गाउँलेहरू बुटवल र पत्थरकोट पुगेर ढाकरमा नुन तेल बोकेर ल्याउँथे। घर घरमा धारा थिएन, पधेराको पानी पिउँथे, घाँस दाउरा गर्थे। अहिले समय बदलिएको छ। गाउँमा पक्की बाटो पुगेको छ, खानेपानीको सुविधा छ, बिजुली पुगेसँगै इन्टरनेटको सुविधा छ। गाउँमै आधारभूत स्वास्थ्य सेवाको पहुँच छ। बिरामी भए अस्पताल जान गाउँ गाउँमा एम्बुलेन्स पुग्न सक्छन्। लामो समयसम्म विकास पुग्न नसकेको गाउँ अहिले आधुनिक सुविधाको पहुँचले सहरको सुविधाको झल्को पाइन्छ। सिद्धगङ्गा नगरपालिका 11 छापमा केही वर्ष अघिसम्म 45 घर परिवार बसोबास गर्थे। अहिले सबै घर बसाइ सरेर अन्यन्त्र गएपछि गाउँ खाली भएको छ। त्यसै गरी 50 घर रहेको दुम्सी गाउँ पनि अहिले रित्तिएको छ। बसाइ सरेर सिङ्गो गाउँ हिँडेपछि खेतबारी बाझिएका छन्। सिद्धगङ्गा नगरपालिका 10 सिद्वारका अगुवा माधव प्रसाद पौडेल गाउँ नै रित्तो भएर बनाएर उनीहरू कपिलवस्तुको लुङ्री, मौवाबारी, खैरपट्टि, ढोडेनीमा बसाइ सरेर गएको बताउँछन्। सिद्धारकै जाते पातले उनाए गाउँबाट बसाइ सर्ने बढ्दै गएपछि गाउँहरू खाली हुँदै गएका छन् भनेर बसाइ सराईले बाजिँदै खेतीयोग्य जमिन भन्ने शीर्षकको यो विचार रहेको थियो। यसै गरी हामीसँग रहेको छ दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, यसको सम्पादकीय रहेको छ आशा जगाउँदै अघि बढ भन्ने शीर्षकको सम्पादकीय रहेको छ।
विषम परिस्थितिमा गठन भएको सरकारको पूर्णतामा ढिलाइ भएको छ। मन्त्री परिषदलाई छिटो पूर्णता दिएर समाजमा आशा जगाउने काम गर्न चुनौती छ। प्रशासनिक केन्द्र सिंहदरबार सहित देशभरका दर्जनौं कार्यालयमा तोडफोड र आगजनी भएकाले अहिले राज्य संयन्त्र पूर्णवत अवस्थामा छिटो फर्काएर नागरिकलाई आशा र विश्वास दिनुपर्नेछ। सरकारले छिटो पूर्ण सरकारले राम्रो गरी काम गरेको छ भन्ने समाजमा आशा नजगाउने हो भने मुलुक निराशा र आक्रोशबाट मुक्त हुने सम्भावना न्यून छ भनेर सम्पादकीय लेखिएको छ। यसै गरी अर्को रहेको छ बागलुङ कुस्मी सेरा सडक 3 महिनापछि सञ्चालन भन्ने शीर्षकको। पहिरोले अवरुद्ध बनेको बागलुङ बलेवा कुस्मी सेरा सडक 3 महिनापछि सञ्चालनमा आएको छ। वर्षाका कारण सडक भाँसिएपछि अवरुद्ध बनेको सडक बुधबारदेखि सञ्चालनमा आएको छ भनेर एउटा समाचार रहेको थियो। यो सँगै आज बुटवलबाट प्रकाशित भएका राष्ट्रिय दैनिकहरूका पत्रपत्रिकाको प्रमुख समाचार, विचार र सम्पादकीय यही सकिएका छन्। हवस् त आजको लागि पत्रपत्रिका यति नै। भोलि पुनः यही समयमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।